नमस्ते विद्यार्थी भाइ बहिनीहरू र आदरणीय अभिभावकज्यूहरू, के तपाईलाई विज्ञान विषयको प्रजनन पाठका अप्ठ्यारा प्रश्नहरूले सताइरहेको छ? परीक्षामा उत्तर कसरी लेख्ने र चित्रहरू कसरी स्पष्ट बनाउने भन्ने चिन्तामा हुनुहुन्छ? चिन्ता नलिनुहोस्। आजको यस विशेष भिडियोमा हामी कक्षा 8 को विज्ञान अन्तर्गत प्रजनन पाठको सम्पूर्ण अभ्यासलाई एकदमै सरल र सटिक रूपमा हल गर्नेछौँ। हामी उत्तर मात्र लेख्ने छैनौँ, बरु बहुवैकल्पिक प्रश्नदेखि लिएर फरक छुट्याउने, कारण दिने र चित्रसहितका व्याख्याहरूलाई बुझ्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईलाई यो पाठबाट कुनै पनि प्रश्न सोधियो भने तपाई ढुक्क भएर उत्तर लेख्न सक्नुहुनेछ। यसैले कपी र कलम लिएर तयार हुनुहोस्। आउनुहोस्, आजको क्लास सुरु गरौँ। अभ्यास 1। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क. रिजेनेरेसन क्रियाबाट प्रजनन हुँदा नयाँ जीव कसरी बन्छ? अप्सनहरू विकल्पहरू रहेका छन्। अ. टुक्रिएको खण्ड वृद्धि भएर जीव विकास हुने। आ. टुक्रिएका खण्ड पुनः पलाएर जीव विकास हुने। इ. टुक्रिएका खण्ड पुनः टुक्रिएर जीव विकास हुने। इ. टुक्रिएको खण्डबाट जीव सिधै विकास हुने। यसको सही विकल्प हुन्छ टुक्रिएको खण्ड पुनः पलाएर जीव विकास हुने। आ नम्बरको सही उत्तर रहेको छ। ख. कटिङद्वारा भेजिटेटिभ प्रोपागेसन गर्दा के कुरामा ध्यान दिनुपर्छ? विकल्पहरू रहेका छन्। कटिङ गरिएका हाँगामा पात हुनुपर्छ, कटिङ गरिएका हाँगामा नयाँ टुसा हुनुपर्छ, कटिङ गरिएका हाँगा काण्डको माथितिरबाट लिनुपर्छ, यी कटिङ गरिएका हाँगामा आँखा हुनुपर्छ। र भेजिटेटिभ प्रोपागेसन कटिङबाट गर्दाखेरि त्यो बिरुवामा चाहिँ कटिङ गरिएको हाँगामा आँखा हुनुपर्छ, अर्थात् ई नम्बरको सही जवाफ हुन्छ। ग. तलका मध्ये कुन बुँदाले प्रजननको अर्थ बुझाउँछ? अप्सनहरू विकल्पहरू रहेका छन्। जन्मिने र मर्ने क्रिया, उमेर पुगेपछि बच्चा जन्माउने क्रिया, सन्तान उत्पादन गर्ने जैविक क्रिया, बिउ बन्ने, अन्डा पार्ने र बच्चा जन्माउने क्रिया। यहाँ प्रजननको मुख्य अर्थ लेख्नुपर्ने हुन्छ। यसको अर्थ हुन्छ सन्तान उत्पादन गर्ने जैविक क्रिया। अब घ नम्बरको प्रश्न रहेको छ, चित्रमा कुन प्रकारको प्रजनन प्रक्रिया देखाइएको छ? हामी यहाँ चित्र हेर्न सक्छौँ। यो चित्रमा चाहिँ कुन प्रकारको प्रजनन भएको छ भनेर सोधिएको छ र यहाँ अप्सनहरू दिएको छ ट्युबर, राइजोम, बुलबिल, कोर्न। यति मध्ये यहाँको सही उत्तर हुन्छ ई बुलबिल, अर्थात् चित्रमा हामीले गिट्ठाको बुलबिल देखाइएको छ भनेर भन्न सक्छौँ। यसैगरी अर्को प्रश्न ङ, बिरुवाको सानो भाग काटेर प्रयोगशालाको नियन्त्रित वातावरणमा राखेर नयाँ बिरुवा निर्माण गर्ने क्रिया टिस्यु कल्चर हो भने दिएका मध्ये कुन भनाइ टिस्यु कल्चरसँग सम्बन्धित छ? विकल्पहरू रहेका छन्। अ. यसमा बिरुवाको काण्ड वा हाँगा प्रयोग गरिन्छ। आ. यो क्रिया खेतबारीमा मात्र गर्न सकिन्छ। इ. यसमा बिरुवा वा जनावर दुवैको सानो अंश लिएर नयाँ जीव उत्पादन गर्न सकिन्छ। इ. यो क्रिया फुल नफुल्ने बिरुवामा मात्र गर्न सकिन्छ। र बिरुवाको सानो भाग काटेर प्रयोगशालाको नियन्त्रित वातावरणमा राखेर नयाँ बिरुवा निर्माण गर्ने क्रिया यो टिस्यु कल्चर हो। र यहाँ दिएका भनाइहरूमध्ये यसमा बिरुवा वा जनावर दुवैको सानो अंश लिएर नयाँ जीव उत्पादन गर्न सकिन्छ भन्ने भनाइ टिस्यु कल्चरसँग सम्बन्धित छ। यसैगरी नम्बर 2, फरक लेख्नुहोस्। पहिलो फिसन र बडिङ। फिसनमा एउटा पूर्ण विकसित मातृजीव अथवा माउजीव दुई वा दुई भन्दा बढी बराबर भागमा विभाजित हुन्छ, यसलाई फिसन भनेर भनिन्छ भने बडिङमा मातृजीवको शरीरबाट एउटा सानो मुना अथवा टुसा, जसलाई बड भन्छ, यो निस्कन्छ र पछि छुटिएर नयाँ जीव बन्छ। यसैगरी फिसनको दोस्रो मुद्दा हुन्छ, फिसन भएपछि मातृजीवको अस्तित्व हराउँछ, अर्थात् फिसनबाट एउटा मातृजीव नै विभाजन भएर सन्तति जीव बन्ने हो, त्यसैले मातृजीवको अस्तित्व चाहिँ हराउँछ भने बडिङ प्रक्रियामा मातृजीवको अस्तित्व कायम रहन्छ। यसमा चाहिँ मातृजीव नै रहन्छ र त्यसबाट पलाएको बडबाट निस्केको नयाँ सन्ततिको रूपमा रहन्छ।
आ बुलबिल र राइजोम बीच फरक छ। बुलबिल बिरुवाको काण्ड वा पातको फेदमा हुने सानो गाना जस्तो अङ्ग हो भने राइजोम चाहिँ जमिन मुनि रहने काण्ड हो। बुलबिल को रूपमा गिट्ठा, तरुल जस्ता बिरुवामा यो रहन्छ भने राइजोम चाहिँ अदुवा, बेसार जस्ता बिरुवाहरूमा पाइन्छ। ई नम्बर, प्राकृतिक र कृत्रिम भेजिटेटिभ प्रोपागेसन। प्राकृतिक भेजिटेटिभ प्रोपागेसन को पहिलो मुद्दा हुन्छ, यो बिरुवामा आफै प्राकृतिक रूपमा अर्थात् बिरुवाको जरा, काण्ड वा पातबाट हुन्छ भने कृत्रिम भेजिटेटिभ प्रोपागेसन चाहिँ मानिसको प्रयास वा कृत्रिम विधिबाट गराइन्छ। यसको उदाहरणको रूपमा प्राकृतिक भेजिटेटिभ प्रोपागेसनमा सकर, ट्युबर, राइजोम आदि विधिहरू पर्दछन् भने कृत्रिम भेजिटेटिभ प्रोपागेसनमा कटिङ, ग्राफ्टिङ, गुटी जस्ता विधिहरू पर्दछन्। यसै गरी लेयरिङ र ग्राफ्टिङ। लेयरिङमा बिरुवाको हाँगालाई नछुट्याई माटोले पुरेसम्म जरा निकाल्ने गरिन्छ। माटोले पुरेर जरा निकाल्ने गरिन्छ हो भने ग्राफ्टिङ, यसमा दुई फरक बिरुवाका भागहरूलाई जोडेर नयाँ बिरुवा बनाइन्छ। दुईवटा फरक बिरुवाका भागहरूलाई चाहिँ स्टक र साइन भनिन्छ। यसै गरी 2 नम्बर, यो एउटै बिरुवाको हाँगामा गरिन्छ भने ग्राफ्टिङ चाहिँ दुई फरक जातका बिरुवाहरूको गुणलाई एउटैमा ल्याउनको लागि मद्दत गर्छ। 3, कारण दिनुहोस्। पहिलो कारण दिने प्रश्न रहेको छ, अमैथुनिक प्रजननमा भाले र पोथीको अवधारणा हुँदैन किन भन्ने प्रश्न छ। यसको सरल उत्तर, किनभने यस प्रक्रियामा एउटै मात्र माउ जीव अर्थात् मातृ जीवबाट नयाँ जीव उत्पादन हुने हुनाले अमैथुनिक प्रजननमा भाले र पोथीको अवधारणा हुँदैन। ख, आलुको ट्युबरबाट हुने प्रजननलाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ किन भन्ने दोस्रो प्रश्न। यसको उत्तर, किनभने यसमा अर्थात् आलुमा आलुको बिरुवाको प्रजनन अङ्ग फूलको सट्टा भेजिटेटिभ अङ्ग काण्डबाट नयाँ बिरुवा पलाउने हुनाले आलुको ट्युबरबाट हुने प्रजननलाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ। कारण दिने प्रश्न ग, ग्राफ्टिङ गरिएको बिरुवाबाट किसानलाई फाइदा हुन्छ किनभने यस विधिबाट कम समयमा उन्नत जातको फलफूल फलाउन र दुई फरक बिरुवाका राम्रा गुणहरू एउटैमा पाउन सकिने हुनाले ग्राफ्टिङ गरिएको बिरुवाबाट किसानलाई फाइदा हुन्छ। ग, बिरुवा उत्पादन गर्ने कृत्रिम भेजिटेटिभ प्रोपागेसनका अन्य विधिभन्दा टिस्यु कल्चरलाई उन्नत प्रविधि मानिन्छ किन? कृत्रिम भेजिटेटिभ प्रोपागेसनका धेरै विधिहरू छन्, त्यो मध्ये टिस्यु कल्चर विधिलाई चाहिँ उन्नत विधि मानिनुको कारण यस प्रकार छ, किनभने यस प्रविधिबाट अर्थात् टिस्यु कल्चर प्रविधिबाट बिरुवाको सानो कोष वा तन्तु प्रयोग गरेर धेरै छोटो समयमा रोगमुक्त र ठूलो संख्यामा बिरुवाहरू उत्पादन गर्न सकिने हुनाले टिस्यु कल्चरलाई उन्नत प्रविधि मानिन्छ। 4, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क, प्रजनन भनेको के हो? उदाहरण दिनुहोस्। जीवले आफ्नो अस्तित्व बचाइराख्न आफ्नै स्वरूपका सन्तान उत्पादन गर्ने जैविक प्रक्रियालाई प्रजनन भनिन्छ, जस्तै कुखुराले चल्ला निकाल्नु। ख, अमैथुनिक प्रजननका विधि के के हुन्? कुनै एकको व्याख्या गर। अमैथुनिक प्रजननका मुख्य विधिहरू फिसन, बडिङ, फ्रेगमेन्टेसन, स्पोरुलेसन र रिजेनेरेसन हुन्। फिसन विधिको यहाँ व्याख्या गरिएको छ। यस विधिमा एउटा पूर्ण विकसित कोष विभाजित भएर दुई वा दुईभन्दा बढी नयाँ जीवहरू बन्दछन्। यसमा दुई प्रकारको फिसन हुन्छ, एउटा बाइनरी अर्को मल्टिपल फिसन भन्ने हुन्छ। बाइनरी फिसनमा चाहिँ एउटा मातृजीवबाट दुईवटा बराबर साइजका सन्तति कोषहरू बन्दछ भने मल्टिपल फिसनमा चाहिँ एउटै मातृजीवबाट दुईभन्दा बढी सन्तति कोषहरूमा विभाजन भएर नयाँ जीवहरू बन्दछन्। ग, हाइड्रामा हुने बडिङ प्रक्रिया चित्रसहित वर्णन गर्नुहोस्। यहाँ हाइड्रामा हुने बडिङ प्रक्रियाको चित्र देखाइएको छ, जहाँ हाइड्रामा हामीले देख्न सक्छौँ एउटा माउ हाइड्रामा एउटा सानो बर्ड पलाएको छ र त्यो बर्डबाट अथवा टुसाबाट टुसा विकसित हुँदै गइरहेको छ र अन्त्यमा एउटा पूर्ण हाइड्राको आकार आइसकेपछि त्यो टुसा छुटिएको छ त्यो माउजीवबाट र नयाँ हाइड्रा बनेको छ। त्यसैले यसको व्याख्याको लागि हाइड्राको शरीरबाट सानो मुना अथवा बड निस्कन्छ, जुन बिस्तारै विकसित भएर पूर्ण हाइड्रा बन्छ र पछि मातृ शरीरबाट छुट्टिएर स्वतन्त्र जीव बन्छ। ग, भेजिटेटिभ प्रोपागेसनको विधिलाई चार्टबाट देखाउनुहोस्, जुन हाम्रो पाठ्यपुस्तकमा भेजिटेटिभ प्रोपागेसनको विधिहरू दिएको छ। यही विधिहरूलाई हामीले यो चार्टबाट हेर्न सक्छौँ। भेजिटेटिभ प्रोपागेसन मुख्य गरी प्राकृतिक भेजिटेटिभ प्रोपागेसन र कृत्रिम भेजिटेटिभ प्रोपागेसन हुन्छ। प्राकृतिक भेजिटेटिभ प्रोपागेसन अन्तर्गत जरा, जमिन मुनिको काण्ड, जमिन माथिको काण्ड, पात, बुलबिल विधिबाट चाहिँ भेजिटेटिभ प्रोपागेसन प्राकृतिक रूपमा बिरुवाको हुन्छ भने जमिन मुनिको काण्डमा पनि धेरैवटा भेजिटेटिभ प्रोपागेसन हुने तरिकाहरू छन्, जुन जमिन मुनिको काण्ड अन्तर्गत sucker, rhizome, corm, bulb, tuber पर्दछन्। यसैगरी कृत्रिम भेजिटेटिभ प्रोपागेसन अन्तर्गत कटिङ, गुटी, ग्राफ्टिङ, टिस्यु कल्चर यी विधिहरू रहेका छन्। यसलाई भिडियो पज गरेर हेर्नुहोला, चार्टहरू बनाउनुहोला, ख्याल गर्नुहोला। यसैगरी नम्बर ङ, बुलबिल कस्तो प्रकारको प्रजनन अङ्ग हो, उदाहरण दिनुहोस्। अब बुलबिल भनेको कस्तो हो त भन्दा बुलबिल बिरुवाको काण्ड वा पातको फेदमा पलाउने एउटा विशेष प्रकारको गाँठो अथवा गाना जस्तो भेजिटेटिभ प्रजनन अङ्ग हो, जस्तै गिट्ठा वा घरतरुल। च, ग्राफ्टिङमा स्टक र साइन भनेको के हो? ग्राफ्टिङ गर्ने प्रक्रिया उल्लेख गरी यसका फाइदा लेख्नुहोस्। पहिला छ, ग्राफ्टिङमा स्टक र साइन भनेको जरा भएको तलको भागलाई स्टक र माथिबाट जोडिने उन्नत जातको हाँगालाई साइन भनिन्छ। स्टक र साइनलाई छड्के काटेर जोडी बाँधेर ग्राफ्टिङ प्रक्रिया पुरा गरिन्छ। यसमा तपाईहरुले पाठ्यपुस्तकमा ग्राफ्टिङ विधिको सम्पूर्ण कुराहरू उल्लेख गरिएको छ, त्यहाँ गएर अझै डिटेलमा हेर्न सक्नुहुनेछ। फाइदा, अब यो ग्राफ्टिङ विधिको फाइदा के छ त भन्दा यसबाट छिटो फल फलाउन सकिन्छ र दोस्रो फाइदा भनेको एउटै बिरुवामा फरक गुणहरू पाउन सकिन्छ। नम्बर 6, लेयरिङ भनेको के हो? उदाहरण दिँदै यस विधिको चित्र बनाउनुहोस्। अब लेयरिङ विधि भनेको बिरुवाको हाँगालाई नछुट्याइकन माटोले पुरी जरा निकाल्ने विधिलाई लेयरिङ भनिन्छ। जुन लेयरिङ विधिमा चाहिँ बिरुवालाई चाहिँ उसको हाँगालाई जमिनमा माटोले छोपिन्छ र त्यहाँबाट जरा निस्किसकेपछि त्यो जरालाई लगेर त्यसपछि अन्य बिरुवाहरू तयार गरिन्छ। उदाहरणको रूपमा कागती अथवा गुलाफलाई लिन सकिन्छ। यसको चित्र यस प्रकार रहेको छ, जुन बिरुवालाई माटोमा पुरिएको र त्यो हाँगाबाट जरा निकालिएको देख्न सक्छौँ र त्यही जराबाट नयाँ सन्तति बिरुवाहरू उत्पादन गरिने विधि लेयरिङ विधि हो। ज, दिएका सजीवहरूमा हुने प्रजनन विधिको नाम लेख्नुहोस्। अब बुकमा यहाँ केही सजीव वस्तुहरू दिएको छ, तिनीहरूमा कुन विधिबाट प्रजनन हुन्छ हामीले लेख्नुपर्ने हुन्छ। इस्ट, बडिङ, पारामेसियम, फिसन, भुइँ कटहर, साकर अथवा सकर, केरा राइजोमबाट पनि र सकरबाट पनि हुन्छ, प्लानेरिया रिजेनेरेसन, बेगोनिया यो पातबाट हुने भेजिटेटिभ प्रोपागेसन हो बेगोनिया। यस्तै अदुवा राइजोम, प्याच बल्ब, म्युकर स्पोरुलेसन, सकरखण्ड यो जराबाट हुने भेजिटेटिभ प्रोपागेसन हो भने स्पाइरोगाइरा फ्रागमेन्टेसन। नम्बर झ, प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा कृत्रिम भेजिटेटिभ प्रोपागेसन बढी महत्त्वपूर्ण र फाइदाजनक हुन्छ। यो भनाइलाई तुलनात्मक रूपमा तर्क दिनुहोस्। कृत्रिम विधिमा हामीले चाहे जस्तो उन्नत गुण भएको र रोग प्रतिरोधात्मक बिरुवा छोटो समयमा धेरै संख्यामा उत्पादन गर्न सक्छौँ, जुन प्राकृतिक रूपमा चाहिँ सम्भव हुँदैन। यसैले व्यापारिक हिसाबले कृत्रिम विधि बढी फाइदाजनक छ। आशा छ यो भिडियोले तपाईको प्रजनन पाठप्रतिको बुझाइलाई अझ स्पष्ट बनायो। यदि यो सामग्री उपयोगी लाग्यो भने भिडियोलाई लाइक र सेयर गरेर अरू साथीहरूसम्म पुर्याउन मद्दत गर्नुहोला। यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटाइकन च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मेहनत जारी राख्नुहोस्, सफलता तपाईकै हातमा छ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।